तँ कन्फिडेन्ट भएनस् भने तँलाई सबैले थिचेर हिँडिदिन्छ भाइ। बोल भाइ, जबसम्म कन्फिडेन्ट हुँदैनस् लाइफ बाँच्न सक्दैनस्। ओभर कन्फिडेन्ट नहो, तर आफूलाई चाहिने जति समाजमा भिड्नुपर्ने जति कन्फिडेन्ट, समाजमा भिड्नु त पऱ्यो नि, यस्तो च्यालेन्जिङ छ अहिले समाज। हामी त्यसमाथि त्यस्तो ध्वस्त भएर आएको मान्छे, हामीलाई त डबल मिहिनेत गरेर जानुपर्छ नि त, डबल कन्फिडेन्ट बढाएर जानुपर्छ नि त। किन हामी आँखा जुदाएर हेर्न सकिरहेको हुँदैन मान्छे। सोसल एङ्जाइटी कति हुन्छ कति हुन्छ हामीमा, होइन? त्यसले गर्दाखेरि यो लेभलसम्म चाहिँ पुगै, बाहिर गएर बाँच्ने आधारसम्म चाहिँ पुगै। त कन्फिडेन्ट भएनस् भने तँलाई सबैले थिचेर हिँडिदिन्छ भाइ। त्यही भएर प्र्याक्टिस गर बोल्ने।
बोल्नु ओकल्नु भनेको चाहिँ अर्को के पनि हो भने क्या दाइ, मलाई के पनि लाग्छ भने मैले कसरी पनि बुझ्छु भने तपाईँले फेरि आफूलाई रित्याउनु पनि हो क्या, खनाउन पाउनु पनि हो। अब तपाईँले बोलिसकेपछि तपाईँले आफ्नो विचार व्यक्त गरिसक्नु भएपछि तपाईँ रङ हुनुहुन्छ भने त तपाईँलाई इन्स्ट्रक्टरले काउन्सिलरले यस्तो है राइट माने चाहिँ भनेपछि तपाईँले त्यो लिन सक्नु भएन। अब बोल्नै दिनु भएन तपाईँले भने चाहिँ मनको कुरा मनमै रहिरह्यो।
त्यो झन् डेन्जरस छ, किन कुन बेला कहाँ गएर घोप्टिन्छ पोखिन्छ, एकदमै डेन्जरस हुन्छ त्यसले।
गलत ठाउँमा पोख्यो भने त।
विकराल रूप लिन्छ क्या त्यसले, होइन? त्यस्तो कन्डिसनमा म्याक्सिमम् 90% गलत ठाउँमै गएर पोखिन्छ, 10% ठिक ठाउँमा पोखिन्छ, 90% गलत। किन आफ्नो फिलिङ्स एक्सपोज त हुनु पऱ्यो नि त, होइन? मलाई के भइरहेछ बुझ्न त पऱ्यो नि त, होइन? मैले के भन्न चाहिरहेको छु, होइन? रङ छ भने भाइ यो होइन भनिदिनु भयो, होइन? होइन उसले गलतै गर्छ, गलतै नेप्रिने कुरा गर्छ भने कन्सिक्वेन्स दिए भयो, होइन? तर बोल्न चाहिँ दिनुपर्छ।